स्वतन्त्र पार्टीलाई मात्रै नभएर यो देश बचाउनै हो भने तपाईँ हामी सम्पूर्णको आवश्यकता छ, एकजुट हौँ।
असली सहकारी ठगलाई कारबाही गर, असली सहकारी ठगलाई कारबाही गर।
कसरी लिनुभएको छ यहाँले?
यसलाई मेरो वास्तवमा पहिले त म आफ्नो परिचय दिन चाहन्छु।
हजुर,
मेरो नाम शरद बन्धु डिसी हो, घोराई 15 मा बस्छु र लमही नगरपालिका 2 मा बस्छु र पेसाले म करिब करिब 28 वर्ष सुरक्षा निकायमा काम गरेर रिटायरमेन्ट लिएर आएको कर्मचारी पनि हो। र यहाँले जुन खालको कुरा गर्नुभयो, जुन प्रश्न गर्नुभयो, त्यही प्रश्न नै एउटा जड बनेर गएको छ। किन हामी लाग्यौँ त? यहाँ व्यथिति, कानुनी राज्यको निर्माण भएन, अन्याय, दुराचार, भ्रष्टाचार हैन आदि जुन खालका असङ्गति, विसङ्गति, विकृतिका विरुद्धमा जुन हाम्रो पार्टी सभापति लाग्नुभएको थियो, जुन 2.5 वर्षदेखि सङ्गठित गर्दै हुनुहुन्थ्यो, नेपाली जनतालाई जुन जागरुक बनाउँदै हुनुहुन्थ्यो अभियानका रूपमा, र केही नेपाली जनताहरू, केही युवा शक्तिहरू, चाहे प्रबुद्ध वर्ग हुन्, चाहे वकिल हुन्, बुद्धिजीवी हुन्, किसान हुन्, मजदुर हुन्, जसमा विवेक सम्मतसँग उहाँहरू चल्नु भएको छ, उहाँहरू सबै यो पार्टीभित्र गोलबद्ध भएर अगाडि बढिसकेका अवस्थामा हिजोका आफूलाई हिजो उनीहरूले पनि पञ्चायतका विरुद्धमा नारा लगाएका थिए, राष्ट्रिय के अरे स्वतन्त्रताका लागि माग गरेका थिए, सङ्गठनका लागि माग गरेका थिए, वाक स्वतन्त्रताका लागि, प्रेस स्वतन्त्रताका लागि र न्यायप्रेमी जनताको हकहित र सेवाको लागि भनिकन माग गरेका थिए, पञ्चायतका विरुद्धमा नारा लगाएका थिए। आज त्यही रवि लामिछाने पार्टी सभापतिले आज नेपाली जनताको हकहितका लागि कुरो उठाउँदै गर्दा र आज यो स्थिति जुन उनीहरूलाई अपच्य भयो हो, अपच्य भइसकेपछि र जनता जागरुक भइसके, यिनीहरू फेरि पनि आफ्नो सत्ता टिकाउनको लागि, आफ्नो उन्माद, आफ्नो शासन, आफ्नो शैलीलाई टिकाइराख्नको लागि हाम्रो पार्टी सभापतिलाई अनेक किसिमका लालछनाहरू, अनेक किसिमका जालझेलहरू, अनेक किसिमका टीका टिप्पणीहरूले घेराबन्दी गर्दै गर्दै यहाँसम्म ल्याइपुर्यायो हो। तथापि उहाँलाई सहकारी पीडित सहकारीका सन्दर्भमा त्यत्रो ठुलो संसदीय समितिले त क्लियरेन्स दिइसकेको छ त। र म पनि एउटा कानुनको विद्यार्थी हुँ र कानुनको विद्यार्थी भएको नाताले मैले के भन्नुपर्छ भने उहाँलाई सबभन्दा उच्च स्तरीय संसदीय समितिले क्लियरेन्स दिइसक्यो, उहाँको कहीँ संलग्नता छैन र केही एकाध करोडका सन्दर्भमा उहाँ ग्लोबल मिडिया मार्फत उहाँ एउटा सिओको नाताले, आफूले चाहिँ नि एउटा श्रमजीवीको नाताले उहाँले अन्य कर्मचारी, भौतिक निर्माणदेखि प्रशासनिक खर्चलाई खर्च गर्नुभएको छ। त्यो त एउटा श्रमले गर्न त पाउने मान्छेले त खर्च त गर्न त पर्यो नि, पायो नि।
त्यो बिचमा अपचलन भएका कुराहरू आइरहेका छन्,
अपचलन भनेका यी झुट्टा आरोपहरू हुन्।
यो राजनीतिक प्रतिशोध नै हो भन्ने तपाईँहरूको ठाउँमा।
अपचलनका यी एकदमै प्रतिशोध हो, न्याय एकदम अन्यायपूर्ण प्रतिशोध छ। यो हरेक नेपालीले बुझिसकेको छ। यो धेरै दिनसम्म यिनीहरूको जुन गोल मलोट गरेर जुन जनतालाई फेरि पनि झुक्क्याउन सक्छौँ कि भनेर जुन एउटा सडकमा जुन एउटा चाहिँ अत्यन्त दुःखद क्रियाकलापहरू देखाइराखेका छन्, यो अब सहन सक्दैनन्। हिजो तपाईँको चाहिँ जनयुद्ध पनि त्यसै जन्मेको थिएन, जनयुद्धमा पनि त्यही कारणले जन्मेको थियो। आज जनयुद्ध प्लसदेखि लिएर काङ्ग्रेस र एमाले आज फेरि त्यही खालको चाहिँ प्रवृत्ति दोहोऱ्याएको हुनाले फेरि जनताहरू सडकमा उत्रेका छन्। यो नयाँ परिवर्तन हुन्छ, निश्चित छ, अवश्य सम्भव।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नै ठगी मुद्दामा पक्राउ परिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले अब कसरी बाटो तय गर्छ भन्ने प्रश्नहरू पनि आइरहेका छन्। आम नागरिकले त बुझ्न चाहिरहेका छन्, सभापति नै ठगी मुद्दामा अहिले प्रहरीले गिरफ्तार गरेको छ, अब कसरी जान्छ त भन्ने पनि छ क्या सर।
अब पार्टीका सवालमा पार्टी सभापति के छ भन्नुहुन्छ भने सानो कुरा म दिन्छु। आकाशमा कति छ? 9 लाख तारा भनेर त हामीले त गणित राखेका छौँ। 9 लाख तारामध्ये एउटा तारा खसे पनि त 8 लाख कति हजार कति हजार तारा त बच्छ र त्यो पृथ्वी त अटलै रहन्छ। तर उहाँको नाम त सधैँ रहन्छ। उहाँ त पार्टी सभापति हो। उहाँलाई थुन्दैमा पार्टी चाहिने दबला, पार्टी सकिएला, नेपाली जनताको आवाज थिचिएला, दबला भन्ने चाहिँ नि त्यो सम्भव छैन। र आगामी दिनमा यो पार्टी निरन्तर बढ्छ। र हामी अर्को कुरो, उहाँ अन्यायमा पर्नुभएको छ, न्याय हामीले दिलाएर छोड्छौँ र पार्टी उहाँकै साथमा अगाडि बढ्छ।
केही समय अगाडि अब यो साँच्चीकै सहकारी पीडितले न्याय पाउने खेल होइन, अब हामी सहकारी पीडितका न्यायका आवाजहरू राष्ट्रिय स्वतन्त्र पार्टीले नै बुलन्द गर्छ भन्ने धारणा पनि व्यक्त गर्नुभएको थियो। अहिले उहाँ नै कारबाहीको दायरामा जाने जस्तो स्थिति रहिसके पछाडि अब ती पीडितहरूको सवालमा यहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ? यो त तपाईँहरूको पनि मुद्दा हो, किनभने जनताले ठगिएको मुद्दा त आम राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त केही हद भूमिका खेल्नुपर्ने देखिन्छ।
अत्यन्त सान्दर्भिक प्रश्न यहाँले अहिले दोहोऱ्याउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अहिलेको संसदीय मतलब उसमा चाहिँ नि प्रतिनिधित्व गरिसकेपछि सबैभन्दा अहिले अन्यायमा परेका र चाहिँ नि आफ्ना श्रमजीवी तरिकाले आफ्नो सानो सानोभन्दा सानो व्यवसाय गरेर एउटा कोअपरेटिभ ढङ्गबाट सहकार्यबाट मुठी मुठी गरेर एउटा पैसा जम्मा गरेका पैसा केही ठेकदारहरू बनाउँदाहरूले, चाहे एमाले होस् चाहे जसको होस्, ती कार्यकर्ताहरूले त्यो पैसा हिनामिना गरे, हामी अन्यायमा पर्यौँ भनेर हाम्रो पार्टी सभापतिका अवश्य पनि यस्ता खालका निवेदन उजुरहरू आएकै थिए र यो विषयमा पार्टी सभापति अत्यन्त संवेदनशील हुनुहुन्थ्यो। सरकारमा जान बित्तिकै एउटा आन्तरिक छलफल पनि भयो पार्टी कमिटीभित्र र यसलाई कसरी हामी अगाडि जाने र साँच्चीकै सहकारी पीडितलाई कसरी न्याय दिने, यो चाहिँ नि राज्यले सम्बोधन गर्नुपर्छ र उनीहरूलाई अन्य दोषीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ भनेर एकैपटक त्यहीँनिर कार्य समितिमा अत्यन्त गोलबद्ध र सामूहिक निर्णय पनि भएको हो। र त्यही किसिममा एउटा आफ्नै किसिमले आफ्नै प्रक्रिया ढङ्गबाट चाहिँ पार्टीले छानबिन पनि गर्दै थियो है, र सरकारी माध्यमबाट पनि भएकै थियो। र त्यही प्रतिवेदनका आधारमा एउटा यो मुद्दा थियो, उनीहरूलाई कारबाही अगाडि बढाउने। दोस्रो मुद्दा त तपाईँलाई अब सार्वजनिक भइसकेको छ, आम नेपाली जनतालाई थाहा भइसकेको छ होइन। अब भुटानी शरणार्थीका नाममा अमेरिकादेखि लिएर युरोप पठाउने त्यत्रा काण्डहरू गरेका थिए। त्यसपछि गएर तपाईँका यी जलस्रोतका काण्डका सन्दर्भमा त्यत्तिकै भइराखेको छ होइन, ललिता निवासका काण्डका सन्दर्भमा त्यत्तिकै भइराखेका थिए। यी सबैलाई भ्रष्टाचारलाई, भ्रष्टाचारीहरूलाई जडैबाट निर्मूल गर्नुपर्छ भनेर एउटा साहसी आँट लिएर पार्टी सभापतिले एउटा अभियान अगाडि बढाउनु भयो। त्यो बेलाको नेतृत्व हाम्रा नेकपा माओवादीका चाहिँ अध्यक्ष होइन, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो। उहाँहरूले पनि एउटा साहसका साथ अगाडि बढ्नुभयो र यसलाई केही व्यक्तिहरू कटघरामा पनि गए। त्यसको डर अब आफू बच्न सकिँदैन, अब के गर्ने त भनेको एउटा के भन्नुहुन्छ नि, एउटा उखान हाम्रो नेपालीको छ नि, नमचिने पिङको 100 झट्का भने चाहिँ मर्ने बेला तपाईँको अत्यन्त मान्छे उज्यालो राम्रो होइन आकर्षक गर्छ कि भनेपछि त्यो अत्यन्त दिवालियापना देखाउँछ। तीन किसिमका गुणहरू आउँछ अरे मान्छेको चाहिँ नि सकिने बेला। अहिले यो दिवालीपना जुन देखाएको छ यो करिब करिब सकिँदै भएको हुनाले आफू कुन तरिकाले बच्न सकिन्छ
भनेको अब पुराना दलहरू सिद्धि छन्, यसको अर्थ त्यही हो तपाईँले भन्न खोजेको।
करिब करिब त्यही नै हो। अत्यन्त चाहिँ नि हजुरको अहिले नहोला 2 वर्ष 3 वर्ष अवश्य निश्चित छ। र एउटा अहिलेको सान्दर्भिक जुन केस छ यो केसलाई पनि अझ म उजागर गर्न के चाहन्छु भनेपछि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले जुन त्यो सार्वजनिक पद दान गरेको र संवैधानिक अङ्गको प्रमुख कार्यकारिणी प्रमुख भइसकेको अवस्थामा उहाँले दान दान्तव्य सहयोग है र त्यस्ता खालका कुनै पनि राशि उपहार कुनै पनि लिन पाइँदैन। तर उहाँको गल्ती थियो, मिस्टेक थियो, उहाँले विवेक पुर्याउनु भएन होइन, तर उहाँले त्यसलाई स्वीकार्नु भयो। राष्ट्रका नाममा कुनै देशले दिने G2G होइन वैद्यको भइदिए अलग कुरो थियो, चाहे ती विकासका कुरामा हुन्, चाहे निर्माणका सन्दर्भमा हुन्, रोजगारका सम्बन्धमा हुन्, शिक्षाका सन्दर्भमा हुन्, स्वास्थ्यका सन्दर्भमा हुन्, तर उहाँ नितान्त एउटा पार्टीको भवन निर्माण उहाँ अध्यक्ष भएको, त्यो पनि झन्डै झन्डै 1 अरब रुपियाँ बराबरको सहयोग लिएर उहाँले जुन पार्टीलाई शिलान्यास गर्नुभएको छ, उहाँ अत्यन्त गम्भीरमा भ्रष्टाचार केसमा परिसक्नु भएको छ। यो देशका नेपाली जनताले उहाँलाई भ्रष्टाचार केस लगाएर उहाँ अख्तियारमा थुनिनै पर्छ।
अब अन्तमा हजुर,
यदि उहाँले चाहिँ गर्ने हो भनेपछि किन यही केसलाई उहाँहरूले डाइभर्ट गर्नका लागि अहिले तत्काललाई अहिले हाम्रो पार्टी सभापतिलाई जहाँ कुनै कसुर छैन होइन हङ्गामा क्रिएट गरेर यसपछि लागेका सबै नेपाली जनताहरूलाई चाहिँ नि डर तरास भय सिर्जना गर्नका निम्ति यो अभियान अपनाएको हामीले यति मात्रै बुझेका छौँ।
अन्तमा कानुनको विद्यार्थी पनि भन्नुभयो, जसरी अहिले अदालतले नै पक्राउ पुर्जी जारी गर्न लगाइसके पछाडि उहाँले अनुसन्धानलाई सघाउन भनेर गिरफ्तारी दिनुभएको छ।
हजुर, हजुर,
यो त अब अदालतले नै फैसला गरिसकेपछि दोषी अथवा निर्दोष भन्ने ठहर हुने कुराहरू हो। अहिले हजुरहरूले निर्दोष छन् भन्दै गर्दाखेरि कता कता यो त कानुन विपरीत भएन र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले यो नियम मेच्न पाइन्छ अथवा खलबल ल्याउन खोजे कि भन्ने पनि बुझिरहेको पाउँछौँ। यसलाई सर्टकटमा बताइदिनुहोस्, के भन्नु,
अब यो सन्दर्भमा के हो भन्नुहुन्छ भनेपछि स्वयं पार्टी सभापतिजीबाट मैले यो के अरे छानबिनको लागि जुन म सहयोग गर्न तयार छु, सम्पूर्ण पार्टी पङ्क्तिबाट पनि भनिसकेको अवस्था चाहिँ छ। र हामी किन गर्यौँ भनेपछि यो सरासर झुट कुरो थियो, तर पुरै घेराबन्दी गरेर उनीहरूलाई वारेन्ट गरिसकेपछि पार्टीले उहाँहरूलाई सहयोग गरेन, हामी उदण्ड गर्दैनौँ, कानुन र विधिको शासनमा हामी आबद्ध छौँ, बाँधिएका छौँ भन्ने सन्देश दिनका लागि हो। तथापि हामी के छौँ भनेपछि हामीले त एउटा यो हाम्रो अनुभव, हाम्रो बुझाइ, हाम्रो चाहिने भन्नुहोस् न अब एउटा ज्ञानको के को आधारमा यो अत्यन्त झुट्टा मुद्दा हो। र हामीले एउटा के भनेपछि एउटा खालि हेर तिमीले जुन गरेका छौ, पार्टी सभापतिलाई झुट्टा मुद्दा लगाएर तिमीले लगेका छौ, यो अत्यन्त खेदपूर्ण छ, तिमी सचेत बन, तिमीले गल्ती नगर, हामी त सघाउँछौँ, भोलि अदालतले जे निर्णय गर्छ हामी त्यसलाई तयार छौँ, तर यस्तो खालको नहोस्, हामीले जालझेल नगरौँ, सडकबाट एउटा सचेतनाको दिनका निम्ति हामीले एउटा सन्देश दिनको लागि।
जालझेल नहोस् भन्ने।